जय मसीह सम्पूर्ण परमेश्वरका जनहरूलाई र यो प्रसारणमा तपाईहरूलाई म स्वागत गर्दछु। तपाईहरूको अगाडि प्रस्तुत भइरहेको छ आत्मामा प्रार्थना भन्ने विषयमा आधारित यो बाइबल शिक्षाको एउटा धारावाहिक प्रसारण। अनि आज यसको म छैटौँ एपिसोडलाई तपाईहरूको अगाडि प्रस्तुत गरिरहेको छु। विगतका प्रसारणमा मैले तपाईहरूलाई यो कुरो बताइरहेको थिएँ कि कसरी एउटा व्यक्तिको आत्माले जब सहायताको लागि प्रार्थना गरिरहेको हुन्छ, त्यस समयमा परमेश्वरले अर्को एउटा व्यक्तिको आत्मामा गरिने प्रार्थनालाई त्यो व्यक्तिको निम्ति माध्यम बनाउनुहुन्छ। अनि सावलको जीवनबाट मैले यो कुरा बताइरहेको थिएँ कि कसरी जब सावल त्यो सङ्कटमा थियो, जब सावलले प्रार्थना गरिरहेको थियो, तब हननियालाई परमेश्वरले सावलको निम्ति एउटा प्रार्थना गरिदिनलाई माध्यम बनाउनु भयो। अनि यो घटनामा हामी के देख्छौँ भने सावलको आत्माको प्रार्थनालाई परमेश्वरले हननियाको सहायता गर्ने प्रार्थनासँग जोड्नु भएको छ। अनि यो सबै चाहिँ एउटा आत्माको संसारमा घट्ने घटना हो। बाइबलमा अरू पनि थुप्रै यस्तो घटनाहरूमा हामी एउटा व्यक्तिले आफ्नो सङ्कटमा जब प्रार्थना गर्छ, जब एउटा व्यक्तिको आत्माले सहायता खोज्दछ, तब परमेश्वरले अर्को व्यक्तिलाई त्यो व्यक्तिलाई सहायता पुर्याउनको लागि माध्यम बनाउनु भएको, अर्थात् त्यो व्यक्तिको आत्माको पुकारासँग, त्यो प्रार्थनासँग अर्को व्यक्तिको आत्मामा गरिने प्रार्थनालाई एकअर्कासँग जोड्नु भएको घटनाहरू हामी बाइबलमा पाउँछौँ। हिजकियाको जीवनमा पनि यो कुराहरू हामी देख्छौँ। जब हिजकिया सङ्कटमा थियो, हिजकियाले जब रुँदै प्रार्थना गरिरहेका थिए, तब परमेश्वरले यशैयालाई हिजकियाको निम्ति आत्मामा प्रार्थना गर्नको लागि, सहायता पुर्याउनको लागि त्यहाँ माध्यम बनाउनु भएको छ। हामी अरू पनि केही अगमवक्ताहरू, जसमध्येमा दानियलको जीवनभित्र पनि हामी यो कुरा देख्छौँ। अनि म पछिबाट तपाईँहरूलाई यो कुरा बताउने छु कि परमेश्वरले त्यो ठाउँहरूमा कसरी उहाँले आफ्नो जातिलाई उहाँले छुटकारा दिनको लागि अनि उहाँले ठहराउनु भएको अगमबानीलाई पनि पुरा गर्नको लागि ती अगमवक्ताहरूलाई त्यो ठाउँमा प्रार्थना गर्ने प्रेरणा दिनुभयो। अनि कसरी उनीहरूको प्रार्थना चाहिँ परमेश्वरको त्यो योजना पुरा गर्ने एउटा माध्यम बन्न सक्यो। म यो कुरो पछिबाट तपाईँहरूलाई बताउने छु। सायद तपाईँहरूको जीवनमा पनि प्रार्थनाको ठाउँमा तपाईँहरूले यो कुरोलाई महसुस गर्नुभएको छ होला कि जब तपाईँहरूले प्रार्थना गरिरहेको हुन्छ या कुनै समय तपाईँहरूले कुनै व्यक्तिको लागि प्रार्थना गर्ने एउटा भित्रबाट प्रेरणा पाएको, कुनै सेवकाई, कुनै जाति, कुनै पनि यस्तो व्यक्तिको स्मरण तपाईँको अगाडि आउँछ, त्यो व्यक्तिको लागि प्रार्थना गरिदिउँ गरिदिउँ जस्तो, त्यो सेवकाईको लागि प्रार्थना गरिदिउँ गरिदिउँ जस्तो। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, वास्तवमा तपाईँको प्रार्थनाले तपाईँको दिमागलाई त यो कुरो थाहा हुँदैन, तर तपाईँको आत्माको त्यो प्रार्थनाले चाहिँ आत्माको संसारमा कुनै अर्को व्यक्तिले सहायता मागेको ठाउँमा त्यो प्रार्थनाले त्यो व्यक्तिलाई सहायता पुर्याइरहेको हुन्छ। मेरो जीवनमा पनि मैले थुप्रैचोटि यो कुरोलाई अनुभव गरेको छु। जब कुनै एउटा व्यक्तिलाई प्रार्थनामा मैले सम्झना गर्ने विशेष प्रेरणा पाएँ, त्यो व्यक्तिको निम्ति जब मैले प्रार्थना गरेँ, पछिबाट मैले यो कुरो थाहा पाउन सकेँ, त्यो व्यक्तिलाई त्यो समयमा कुनै परीक्षा आइरहेको या कुनै बिमार या कुनै सङ्कष्ट, जुन समयमा त्यो व्यक्तिको लागि मैले प्रार्थना गर्दै थिएँ, भित्रबाट मलाई आत्माले त्यो कुरामा प्रेरणा दिएको थियो। अनि हामी यो कुरोलाई चाहिँ त्यति बेला मात्रै अनुभव गर्दै जान्छौँ जब हामी यो कुरामा चेतनशील बन्दै जान्छौँ। आत्मामा प्रार्थना गर्ने कुरामा जब हामी परिपक्व हुँदै जान्छौँ, तब हाम्रो प्रार्थनाले चाहिँ केवल हाम्रो आवश्यकता या हाम्रो खाँचोको एउटा सीमित घेराभित्र मात्रै राख्दैन, तर त्यो प्रार्थनाले विश्वव्यापी रूपमा हामीले नजानेको व्यक्ति, समूह, कुनै आत्महत्या गर्न आँटेको व्यक्ति, कुनै दुर्घटनामा पर्न आँटेको व्यक्ति, कुनै परीक्षामा पर्न आँटेको व्यक्ति, कुनै सेवकाई, कुनै अगुवा, कुनै परिवार, कसैको निम्ति पनि हाम्रो प्रार्थनाले चाहिँ त्यो ठाउँमा तिनीहरूलाई सहायता पुर्याउन सकिरहेको हुन्छ। अनि त्यो सबै कुराहरूभित्र चाहिँ जहिले पनि पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले मध्यस्थता गर्नुहुँदा नै यो सबै आत्माको संसारमा हुने घटनाहरू सम्भव हुन सक्छ। तर इम्पोर्टेन्ट कुरा, जब हामी आत्मामा प्रार्थना गर्छौँ, मैले अगाडिबाटै तपाईँहरूलाई यो कुरो बताइसकेको छु कि हामीले आत्मामा प्रार्थना गर्दा चाहिँ हामीले बोल्ने भाषालाई हामी चलाउन सक्दैनौँ, किनभने हाम्रो मानव भाषा, हामीले बोल्ने यो भाषा चाहिँ हाम्रो दिमागसँग जोडिएको छ। हामीले हाम्रो समझ, हाम्रो दिमागले बुझेको भाषाद्वारा चाहिँ हामी आत्माको प्रार्थना गर्न सक्दैनौँ। यसै कारण परमेश्वरले त्यो ठाउँमा चाहिँ अन्य भाषालाई राखिदिनु भएको छ। यसै कारण म आज अन्य भाषाको विषयमा अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। अनि मैले तपाईँहरूलाई विगतको प्रसारणमा पनि यो कुरो बताएँ कि अन्य भाषा चाहिँ के हो भन्दा, जबसम्म एउटा व्यक्तिले परमेश्वरलाई चिनेको छैन तब त्यो व्यक्तिको आत्माले प्रार्थना गर्दै गर्दाखेरि उसले परमेश्वरलाई त चिनेको छैन, तर उसको आत्माले चाहिँ जहिले पनि सत्यतालाई खोजिरहेको हुन्छ, परमेश्वरलाई नै पुकारिरहेको हुन्छ। तर त्यो व्यक्ति त्यो कुरोप्रति चेतनशील नहुँदा उसको आत्माको आयाममा ऊ मरेको कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ उसको आत्माको प्रार्थना चाहिँ केवल त्यो व्यक्तिको एउटा सुस्केराको माध्यमबाट मात्रै परमेश्वरको अगाडि पुगिरहेको हुन्छ। तर परमेश्वरले एउटा उहाँलाई विश्वास गर्ने व्यक्तिको जीवनमा जब हामी हाम्रो आत्मामा जीवित हुन्छौँ, हामी जब चेतनशील हुन्छौँ, तब हामीले आत्मामा प्रार्थना गर्ने ठाउँमा चाहिँ परमेश्वरले सुस्केराको जग्गामा अन्य भाषालाई राखिदिनु भएको छ। यसै कारण म आज तपाईँहरूलाई यो प्रसारणद्वारा चाहिँ अन्य भाषालाई चाहिँ म हृदयको भाषा भन्न चाहन्छु। विगतको प्रसारणमा मैले तपाईँहरूलाई यो कुरो बताउँदै थिएँ कि बाइबलमा जहाँ अन्य भाषा भन्ने शब्द लेखेको छ, ग्रिक शब्दमा चाहिँ त्यसलाई ग्लोसा भन्ने शब्द प्रयोग गरेको छ। अनि ग्लोसा भनेको चाहिँ नजानिएको भाषा भनेको हो। अनि प्रेरितको पुस्तकमा जब मानिसहरूले पवित्र आत्माको बप्तिस्मा पाए नि, त्यति बेला चाहिँ उनीहरूले अन्य भाषा बोले। यसै कारण बाइबलमा प्रेरितको पुस्तकदेखि यता पढ्यौँ भनेदेखिलाई मण्डलीले जब अन्य भाषा बोल्दै थियो, त्यो अन्य भाषा चाहिँ उनीहरूले पाएको पवित्र आत्माको बप्तिस्माको एउटा देखिने चिन्ह थियो। तर बाइबलमा हामी दुई प्रकारको अन्य भाषालाई देख्न सक्छौँ। यसै कारण हामी त्यो दुई प्रकारको अन्य भाषालाई छुट्याउन सक्न पर्छ। आज धेरै मानिसहरूको बीचमा अन्य भाषा चाहिँ किन एउटा विवादास्पद विषय बनेको छ भन्दाखेरि चाहिँ यो कुरो मान्छेहरूले सही प्रकारले बुझ्न सकेको छैन अनि यो कुरोलाई मानिसहरूले सही प्रकारले अनुवाद गरेको छैन। म तपाईँहरूलाई आज यो कुरो बताउन चाहन्छु। एक नम्बर कुरा, अन्य भाषा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने, जो चाहिँ पवित्र आत्माको बप्तिस्माको एउटा देखिने चिन्ह हो। अनि प्रेरितको पुस्तकमा चारवटा घटनाहरू जहाँ चाहिँ मानिसहरूले पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि उनीहरूले अन्य भाषा बोलेको कुरा हामी पाउँछौँ। तर पहिलो कोरिन्थी 12 अध्यायमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर 9 प्रकारको वरदानहरूको विषयमा बताएको हामी पाउँछौँ। अनि 9वटा वरदानहरू मध्येमा एउटा वरदान चाहिँ अन्य भाषा या भनौँ त्यसलाई हाम्रो अनुवादमा विभिन्न भाषा पनि भनेको छ। र बाइबलमा दुई प्रकारको अन्य भाषा मध्येमा एउटा अन्य भाषा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषा अनि दोस्रो चाहिँ वरदानको समूहमा, वरदानको क्याटेगोरीमा आउने अन्य भाषा। तर कति मान्छेले चाहिँ पवित्र आत्माको वरदानमा बोलिने अन्य भाषा अनि पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषाको जुन वचनहरू हामी बाइबलमा लेखेको पाउँछौँ त्यसलाई चाहिँ एकअर्कासँग मिसाएर त्यसको गलत प्रकारको अनुवाद मानिसहरूको अगाडि गरेको छ। यसै कारण म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषा जसको विषयमा अनि वरदानहरूको समूहमा पर्ने अन्य भाषाको विषयमा पावलले छुट्टा छुट्टै नियमहरू पारित गरेको हामी पहिलो कोरिन्थीमा पाउँछौँ। विशेष पहिलो कोरिन्थी 14 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर यो कुरो छ। एक नम्बर कुरा, 14 सुरुमा नै जसले अन्यभाषा बोल्दछ उसले परमेश्वरसित बोल्दछ अनि जे कुरा बोल्दछ उसले त्यो रहस्यको कुरा बोल्दछ भनेको छ। अनि त्यो भाषाको जो कुरा छ त्यो चाहिँ वरदानको समूहमा पर्ने अन्यभाषाको कुरा होइन, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्यभाषाको कुरा हो। अनि पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्यभाषामा चाहिँ बोल्ने व्यक्तिले सिधा परमेश्वरसित बोल्दछ, जे कुरा बोल्दछ उसले बुझ्दैन, तर उसले बोलेको कुरामा चाहिँ आत्माको संसारको रहस्यको कुराहरू हुन्छ अनि त्यो बोल्ने व्यक्तिको जीवनमा त्यो कुरोले सुधार ल्याउँछ। तर वरदानको क्याटेगोरीमा जुन अन्यभाषा आउँदछ, 9 वरदान मध्येमा एउटा विभिन्न भाषाको वरदान, त्यो भाषाको लागि प्रेरित पावलले चाहिँ के नियम राखिदिनु भएको छ भने त्यो भाषाको लागि त्यो चाहिँ परमेश्वरले प्रयोग गर्नुहुने भाषा हो, त्यो मान्छेले प्रयोग गर्ने भाषा होइन। दोस्रो कुरो, यो चाहिँ पवित्र आत्माले नै चुन्नु भएको व्यक्तिले मात्रै बोल्ने अन्यभाषा हो, यो सबैले बोल्ने अन्यभाषा होइन। अनि यसको निम्ति प्रेरित पावलले राखिदिएको सिद्धान्त चाहिँ के छ भने यो चाहिँ जतासुकै बोल्ने अन्यभाषा होइन, यो चाहिँ मण्डलीमा मात्रै बोल्ने अन्यभाषा हो। अनि प्रेरित पावलले भनेको अर्को नियम चाहिँ के छ भने वरदानको समूहमा जुन अन्यभाषा छ त्यसको चाहिँ अर्थ खोल्ने व्यक्ति हुनपर्छ। किनभने वरदानको समूहमा पर्ने जुन भाषा छ त्यो भाषा चाहिँ एउटा व्यक्तिले परमेश्वरसित होइन तर परमेश्वरको तर्फबाट उसले समूहको लागि बोलिरहेको हुन्छ, मण्डलीको लागि बोलिरहेको हुन्छ। पवित्र आत्माको बप्तिस्मा पाएपछि बोल्ने अन्यभाषाले बोल्ने व्यक्तिको सुधार गर्छ, तर वरदानको समूहमा पर्ने अन्यभाषा बोल्ने मान्छेले उसको होइन तर समूहको, मण्डलीको सुधार गर्छ। यसै कारण प्रेरित पावलले त्यो वरदानको लागि चाहिँ के नियम बनाउनु भयो भने त्यो चाहिँ दुईजना तीनजनाले पालै पालोसँगले बोलुन् अनि बोल्ने मान्छेले उल्था गर्नेको लागि प्रार्थना गरोस् अनि उल्था गर्ने मान्छे छैन भने उसले नबोलोस्, जतासुकै होइन मण्डलीमा बोलोस् भन्ने नियमलाई पारित गर्नुभयो। तर कति मान्छेहरूले, कति अगुवाहरूले चाहिँ त्यो ठाउँमा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्यभाषालाई पनि त्यही ठाउँमा ल्याएर आज पवित्र आत्माको बप्तिस्मामा बोलिने अन्यभाषा पनि तिमीहरूको अनुवाद गर्ने छैन भनेदेखिलाई नबोल, पालैपिलो बोल, या तिमीहरूले अनुवाद गर्नेको लागि प्रार्थना गर भनेर त्यो वरदानको समूहमा पर्ने भाषाको लागि प्रेरित पावलले जुन नियम पारित गरे त्यो नियमलाई चाहिँ आज कति अगुवाहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि बोल्ने अन्यभाषामा ल्याएर राख्न कोसिस गरिरहेको अनि त्यो कुरोले अन्यलताहरू उत्पन्न भएका हामी देख्छौँ। र अर्को एउटा समस्या चाहिँ के पनि छ भनेदेखिलाई मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ कि पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्यभाषा चाहिँ एउटा यस्तो भाषा हो जसको यो संसारमा कुनै डिक्सनेरी छैन। त्यो भाषा यो संसारको मानिसले बोल्ने भाषा होइन। अन्यभाषा भनेको अन्यभाषा नै हो। अन्यभाषा भनेको कुनै विदेशी भाषा होइन। तर वरदानको समूहमा बोलिने जुन अन्यभाषा छ, विभिन्न भाषा, त्यो भाषा चाहिँ कुनै संसारको भाषा पनि हुन सक्छ, नहुन पनि सक्छ है। तर मान्छेहरूले कुन कुराको आधारमा मान्छेले बोलेको अन्यभाषा चाहिँ अरूले बोलेको भाषा नै हुनुपर्छ, संसारकै भाषा हो भनेर चाहिँ कसरी भन्छन् भनेदेखिलाई प्रेरितको पुस्तक 2 अध्यायमा भएको घटनालाई त्यसको लागि आधार बनाएको छ। किनभने प्रेरितको पुस्तक 2 अध्यायमा जब पेन्तिकोसको दिनमा 120 जना मानिसहरू माथिल्लो तलामा बसेर प्रार्थना गर्दै थिए, उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएपछि उनीहरूले जुन भाषा बोल्यो त्यो भाषालाई बुझ्ने मान्छेहरूले चाहिँ उनीहरूको आफ्नै भाषामा सुनेका थिए। त्यहाँनिर लगभग 16वटा अलग अलग भाषाहरूमा उनीहरूले बोलेका सुनेका थिए। अनि त्यही घटनाको आधारमा मानिसहरूले यो कुरो भन्ने गर्छ कि त्यो समयमा चाहिँ ती प्रेरितहरूले बप्तिस्मा पाएपछि, पवित्र आत्माको बप्तिस्मा पाएपछि जुन अन्यभाषा बोलेका थिए त्यो त मानिसहरूले सुन्दाखेरि बुझेका थिए। उनीहरूले त त्यो अन्यभाषा त संसारकै भाषा बोलेका थिए। तर आजको दिनमा त कुनै पनि मानिसहरूले बोलेको अन्यभाषा त संसारको भाषा जस्तो सुनिँदैन।
अनि त्यसको कुनै अनुवाद पनि भएको या त्यसले कुनै अगमबानी या मण्डलीमा सुधार ल्याएको कुरा पनि सुनिँदैन। यसै कारण यो सबै कुरा झुटो हो भन्ने मानिसहरूले बुझेका छन्। तर त्यसको पछाडिको सत्यता के छ त? पेन्तिकोसको दिनमा के कुरा भएको थियो? यसको पछाडिको जुन रहस्यहरू छ म आगामी प्रसारणमा तपाईहरुलाई बताउनेछु र आउँदो सातौं एपिसोडमा पनि म यो कुरालाई तपाईहरुको अगाडि राख्नेछु र हामी प्रार्थनाको विषयमा अगाडि बढ्नेछौँ। म विश्वास गर्छु यो प्रसारणद्वारा तपाईहरुले आत्मामा गर्ने प्रार्थना विषय लिएर जुन शिक्षालाई सुन्नुहुँदैछ, यो कुरोले तपाईहरुलाई आत्मामा प्रार्थना गर्नको लागि तपाईहरुलाई अझै सहायता पुग्दैछ अनि तपाईहरुको आत्मिक जीवनमा यसले एउटा विकासलाई ल्याउँदैछ भन्ने कुरा म विश्वास गर्दछु। आजको प्रसारणलाई यहाँ राख्न चाहन्छु। परमेश्वरले तपाईहरुलाई आशिष दिउन्।